तर अहिले चाहिँ विरोधको लागि मात्रै विरोध गरे जस्तो लाग्छ। त्यही भएर हामीले पनि अब सकभर मैले चाहिँ अब अहिले चाहिँ त्यहाँभन्दा पनि एउटा काममै फोकस गरेर हामीले गफ थोरै अनि पसिना धेरै बगाउने हिसाबले अहिले चाहिँ हामीले विभिन्न खालको श्रमदान चलाइरहेको छौँ र तयारी त लगभग भइसक्यो।
उहुँ, उहुँ। दर्ता गर्नै लाग्नुभयो,
अब हामीले घोषणा मात्रै गर्नु बाँकी हो। दर्ताको प्रक्रिया सबै बढिसकेको छ, काठमाडौँमा सबै भइसकेको छ, तर हामीले अब पार्टीको नाम र चुनाव चिन्ह अहिले भन्दैनौँ, त्यो हामीलाई मात्रै थाहा छ।
अगाडि बढिसक्यो। तपाईँहरूले यो दलतन्त्र पार्टीहरूले देश बिगारो भनिराख्नु भएको छ होइन?
हजुर,
स्वतन्त्रको तपाईँहरू अभियन्ताले फेरि तपाईँहरू त्यही किसिमको पार्टी खोल्न लागिराख्नु भएको छ।
भनेपछि हाम्रो यस्तो अन्तिम पार्टी हुन्छ जो चाहिँ सत्तामा पुगेपछि सबै पार्टीलाई सकाम हुन्छ, हामी पनि सकाम हुन्छ। भनेपछि हामी त्यो पार्टी ठाउँमा पुग्छौँ तर हामी पनि सकिन्छ। कसरी हुन्छ चाहिँ क्षेत्रमा, चाहे त्यो पानीको होस्, चाहे त्यो खेलकुद, चाहे के हो, पहिलेको हिसाबले पर्यटन कस्तो छ अहिले, पर्यटनमा हामीले कसरी गरिरहेको छ।
उहुँ, उहुँ,
अब जस्तो श्रम पार्क लगायत धेरै ठाउँबाट पर्यटनको हिसाबले हामीलाई कति आम्दानी भइरहेछ, यहाँका यी व्यवसायहरू त्यो पर्यटनले गर्दा कति बढिरहेछ, उहाँले अनुदानै भनेको।
उहुँ, अँ,
तर मन्त्रीहरूको कुरा पनि खासै त्यति मलाई चाहिँ विश्वास लाग्दैन, किनभने राजेन्द्र ज्यूले पनि 5 अर्ब तपाईँलाई मैले पारिदिइसकेको छु रेड बुकमा, धनकुटाको राजेन्द्र उहाँ खानेपानी मन्त्री त ढुक्कै भयो भनेको लास्टमा तपाईँको 20 लाख कति रहेछ।
उहुँ, उहुँ, उहुँ। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो युवा अभियन्ता, युवा नेता सत्य घले गुरुङजी हुनुहुन्छ। सत्यजी,
नमस्कार नमस्कार सर।
के छ पछिल्लो समय धरानको राजनीतिक माहौल, सामाजिक सञ्जालको माहौल एकदम तातिएको अवस्था छ होइन? अहिले झट्ट हेर्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ र उहाँका समर्थकहरू चाहिँ अलिक डिफेन्सिभ भए जस्तो क्या।
पछिल्लो समय मैले पनि निकै सबैको गतिविधि हेरिरहेको छु।
उहुँ,
अब निकैजनाको जस्तो अब मान्यज्यूहरू होइन, पूर्व मन्त्रीज्यूहरू, सांसदज्यू, विभिन्न खालको टिका टिप्पणी आएको छ।
आहा, उहुँ,
हर्क साम्पाङ लगायत श्रमदानको निकै अपमान पनि गरिएको छ।
उहुँ,
दुःख त लागेको छ, तर अब यिनीहरू सबैलाई अब जति यिनीहरूलाई पनि कसो रहेछ भने मनमा चाहिँ छ जस्तो लाग्छ, मनमा चाहिँ हामीले राम्रो काम गरेको छ जस्तो लाग्छ, तर अहिले चाहिँ विरोधको लागि मात्रै विरोध गरे जस्तो लाग्छ। त्यही भएर हामीले पनि अब सकभर मैले चाहिँ अब अहिले चाहिँ त्यहाँभन्दा पनि एउटा काममै फोकस गरेर हामीले गफ थोरै अनि पसिना धेरै बगाउने हिसाबले अहिले चाहिँ हामीले विभिन्न खालको श्रमदान चलाइरहेको छौँ र उत्पादन जसरी अहिले बेसारको उत्पादनले निकै यहाँका कृषकहरूलाई रोजगारी पनि दिएका छ।
उहुँ, उहुँ।
यस्ता यस्ता खालको अब कसरी हुन्छ होइन, राम्रो कामहरूलाई हामी गर्दैछौँ। र अब धेरै त अब के भन्ने होइन, अब पूर्व अब मन्त्रीज्यूहरू अब जस्तो रामकुमारी के उहाँ दिदी खोइ कुन पार्टी, एउटा पार्टी उहाँको पार्टी त धरानमा खोइ छ कि छैन मलाई थाहा छैन। उहाँ त आफै अब मलाई लाग्छ आफ्नो ठाउँ सांसद पनि हार्नुभयो, अनि पार्टीको आन्तरिक चुनाव उपाध्यक्ष जस्तो हारेको मैले सुनेको थिएँ कतै न्युजमा कहिले कहिले, अनि आफ्नै पार्टीको मान्छेले पत्याउँदैन उहाँलाई, उहाँको स्थिति के छ, उहाँको आफ्नै टुङ्गो छैन। अनि हर्क साम्पाङको पपुल्यारिटीलाई विरोध गरेर क्याच गर्ने एउटा ऊ पनि हो जस्तो लाग्छ घरिघरि। त्यस्तै अब यहाँको माननीय विजयजी उहाँलाई पनि कसैले उहाँले एउटै काम खासै केही गरे जस्तो त लाग्दैन। अनि प्रदेश सरकारले पानी दियो के के भन्थ्यो, बोरिङ त्यो पनि खायो, अहिले के छ अवस्था, सञ्चालन छ कि छैन मलाई लाग्छ अहिले त्यसको पनि त्यत्रो लगानी पनि त्यो पनि त्यत्तिकै भइरहेछ। अनि यहाँको लगानीको चिन्ता गर्नुहुन्छ, जब कि कोकाबाट केही न केही चाहिँ राहत भएकै छ। त्यसो हुँदा चाहिँ अब हामीले चाहिँ सकभर अहिले अब सङ्गठनमै जोड दिइरहेको छु। अब सङ्गठन भन्दा पनि सबैलाई आह्वान गर्दैछु होइन, किनभने यिनीहरूले अब जस्तो यो जति अभिव्यक्ति दिइरहेछ यिनीहरूले भनेको त्यही हो, गफ मात्रै गर्ने। त्यसो हुँदा चाहिँ हामी अब पक्कै पनि सङ्गठन नेपालभरि बनाउँदैछौँ र विशेष त्यसमा चाहिँ विशेष म कुद्दैछु।
त्यो भनेको तपाईँहरू के पार्टी खोल्ने प्रक्रियामा अगाडि बढे हो?
पार्टी दली खोल्ने, अब दलीय व्यवस्थामा दली खोल्ने हामीले लगभग निर्णय गरिसकेको छौँ र अब चाहिँ हामी ब्याक सर्दैनौँ, किनभने यो अहिलेको माहौलमा यति धेरै हामीलाई साथ समर्थन सपोर्ट देश विदेशबाट छ र हामी पनि तपाईँहरूको टिममा सम्पर्क आउनु चाहन्छौँ भने जस्तो पहिले चाहिँ हामीले दल खोल्ने सोचेको थिएन।
उहुँ,
हामीले चाहिँ के सोचेको थियो भने हर्क साम्पाङ रेभोल्युसन टिम बनाएर नेपालभरि हामी एउटा टिम बनाउनु खोज्थ्यौँ। तर जब ठाउँ ठाउँमा टिम बन्यो के समस्या भइदियो भने भोलिको दिन हामी स्वतन्त्र उठ्छु भन्ने हिसाबले स्थानीय चुनावमा हाम्रो प्रयास थियो, हामी चुनाव के भन्छ हामी स्वतन्त्र रूपले उठौँ।
उहुँ,
तर के रहेछ भने अब निर्वाचन आयोगको सबै बुझ्दा चाहिँ पक्कै पनि तपाईँको चुनाव चिन्हले गर्दा यति समस्या भयो कि त्यही भएर हामी सबैको एउटै चुनाव चिन्ह होस्, अब वडा वडामा पनि अलग चुनाव होस्, फेरि धरानमा अर्को चुनाव चिन्ह, पोखरामा अर्कै, काठमाडौँमा अर्कै, इटरीमा अर्कै, वडा वडामा अर्कै, हाम्रो धरानको विषय वडामा पनि अर्को अर्कै चुनाव चिन्ह हुनाले कारणले त हामीले
उहुँ। चुनाव चिन्हमा एकरूपता होस् सबैको, तपाईँहरूको टिम जो जति उठ्नुहुन्छ उहाँहरूको एउटै चुनाव चिन्ह होस् भन्ने हिसाबले
सबै एउटा चिन्ह हुन्छ। अनि त्यो हिसाबले अब लगभग हाम्रो अब तयारी लगभग भइसकेको छ 100%।
पार्टी खोल्ने अन्तिम तयारी हो,
भयो, तयारी त लगभग भइसक्यो।
दर्ता गर्नै लाग्नुभयो।
अब हामीले घोषणा मात्रै गर्नु बाँकी हो।
दर्ताको प्रक्रिया सबै बढिसकेको छ, काठमाडौँमा सबै भइसकेको छ।
अगाडि बढिसक्यो।
तर हामीले अब पार्टीको नाम र चुनाव चिन्ह अहिले भन्दैनौँ, त्यो हामीलाई मात्रै थाहा छ। अब त्यो भयो भने फेरि लिक भयो भने
होइन, यो त निकै 1-1.5 वर्ष अगाडिदेखि नै चर्चामा आइरहेको हो।
होइन।
मेयर हर्क साम्पाङज्यूले पनि
त्यतिखेर चाहिँ हामीले संवाद, त्यतिखेर हाम्रो सोच मात्रै थियो, तर अहिले चाहिँ हामी भनौँ न जुन हामीले अब दलहरूको जुन दलतन्त्रमा अहिले दलहरूको यो राम्रो काम नगरे हुनाले र जनताले पनि धेरै आश गरेकाले अब हामीले वैकल्पिक
तपाईँहरूले चाहिँ यो फेरि अलिक अरू राजनीतिक दलहरूलाई तर्साउने एउटा माध्यमको रूपमा मात्रै यो चाहिँ हामी पार्टी खोल्दैछौँ, सङ्गठन बनाउँदैछौँ भने हो कि?
होइन, अब यस्तो हो, किनभने अब वैकल्पिक शक्ति छैन कि अरूको राम्रो भिजन भइदिए भए म पनि त्यसमा जान्थेँ। जस्तो अहिलेको जति पार्टीहरू छ, एमाले, माओवादी, काङ्ग्रेसहरू, उनीहरू केही भएन। हुँदा हुँदा वैकल्पिक शक्ति जसले जति मानेका थिए, नयाँ नयाँ आयो, उहाँहरूले पनि त्यति खालको कामहरू गर्नु सकिरहेको छैन। त्यसो हुँदा चाहिँ अब हर्क साम्पाङको जुन एउटा विचार छ त्यसमा चाहिँ गफ कम र काम धेरै, काम धेरै भन्नाले अब पसिना बगाउने, अब सकभर चाहिँ जस्तो यस्ता खालको श्रमदान जस्तै अहिले पनि भइरहेछ, बेसार फ्याक्ट्रीलाई यहाँ जोगाउने काम, त्यस्तै बस्ती जनताको बस्ती जोगाउने काम, कृषि लगायत धेरै काममा अर्थतन्त्र कसरी सुधार हुन्छ, उत्पादनमा जोड दिने खालको हाम्रो विचारलाई अब ठाउँमै पुर्याउनुको लागि अब भनौँ न, अब ठाउँमा भनेको सिंहदरबारमै हाम्रो हर्क साम्पाङ हाम्रो टिमबाट चाहिँ सिंहदरबारमा नेपालभरिबाट त्यहाँ उपस्थिति होस् भनेर हामीले अब चाहिँ फाइनली गरिसके भनौँ न। अब त हामी त अगाडि बढिसके, खालि अब घोषणा हुनु मात्रै बाँकी छ, लगभग प्रक्रिया अन्तिम अवस्थामा पनि पुगिसकेको छ।
अब चाहिँ त्यो 1-1.5 वर्ष लाग्दैन,
लाग्दैन अब त हामी घोषणा चाँडै गरिदिन्छ। अब
किनभने धेरै प्रतीक्षा सबैजनाले हर्क साम्पाङको पार्टी कस्तो होला भनेर उत्सुकता चासो सबैले लिइराखेको छ नि त।
पार्टी त फेरि हाम्रो यस्तो कतिजनाले फेरि भन्ला पार्टी त कति छ होइन, कति 100 भन्दा बढी पार्टी रहेछ मैले निर्वाचन आयोगमा बुझ्दा।
म त्यसैमा आउँदै आउँदै थिएँ, मतलब तपाईँहरू कन्फर्म चाहिँ हो अब?
कन्फर्म भइसक्यो। हामी त लगभग मैले भने नि अन्तिम अन्तिम अवस्थामा पुगिसक्यो, प्रक्रिया अगाडि बढिसक्यो, अब घोषणा गर्नु मात्रै बाँकी हामीले।
तपाईँहरूले तपाईँहरूले यो दलतन्त्र पार्टीहरूले देश बिगारो भनिराख्नु भएको छ होइन, स्वतन्त्रको तपाईँहरू अभियन्ताहरूले फेरि तपाईँहरू त्यही किसिमको पार्टी खोल्न लागिराख्नु भएको छ।
हजुर
खोल्ने तरिका त्यही हो, सञ्चालन पद्धति त करिब करिब उस्तै नै हो होइन। त्यहाँ पदाधिकारी होला, पदाधिकारीमा फेरि चाहिँ लुछाचुँडी होला पदको लागि होइन, र फेरि सिस्टम त त्यही सिस्टममा छिर्नु पऱ्यो, पार्टी सिस्टममै।
हो, पार्टी सिस्टममा छिर्नु भयो।
त्यही पार्टी सिस्टमलाई अथवा पार्टीहरूलाई गाली गर्ने, फेरि तपाईँहरू त्यही पार्टी सिस्टममा छिर्दै हुनुहुन्छ। फेरि यो विरोधाभास देखियो क्या यो।
अब यो यस विषयमा म जति यहाँ अब चर्चित अनलाइन मिडियाहरू हुनुहुन्छ यहाँ धेरै होइन, म के भन्न चाहन्छु भने हाम्रो दल बनाउँदैछ, हामी पार्टी दल हाम्रो दर्ता हुँदैछ हर्क साम्पाङजीको नेतृत्वमा नेपालभरि त्यहाँ मान्छे पनि आउँछ, हाम्रो सङ्गठन मजबुत हुन्छ। त्यो भनेको एउटा यस्तो खालको दल हुन्छ कि पार्टी सिस्टमै अन्त हुन्छ। भनेपछि हाम्रो यस्तो अन्तिम पार्टी हुन्छ जो चाहिँ सत्तामा पुगेपछि सबै पार्टीलाई सकाम हुन्छ, हामी पनि सकाम हुन्छ। भनेपछि हामी त्यो पार्टी ठाउँमा पुग्छौँ तर हामी पनि सकिन्छ। कसरी हुन्छ चाहिँ हामी पुरै यो चेन्ज गरिदिन्छौँ। संविधान जुन अहिलेको संविधान छ त्यसको अनुरूप जति यो अहिलेको चुनाव प्रणालीहरू छ, जसरी एउटा सांसदीय प्रणालीहरू छ, यो सबै हामी परिवर्तन गर्छौँ। अब यसमा धेरै कुराहरू छ, तर म छोटकरीमा के भन्छु भने जस्तो कि प्रत्यक्ष कार्यकारी प्रमुख राष्ट्रपति या प्रधानमन्त्री, त्यो हामी व्यवस्था लाउँछौँ। सबभन्दा पहिलो एजेन्डा हाम्रो त्यो हुन्छ। त्यसो हुँदा चाहिँ हाम्रो बहुमत नभए पनि हाम्रो बहुमत नयाँ शक्तिहरूसँग हामी मोर्चा पनि गर्न सक्छौँ। अनि नयाँ नयाँ जति आएका छन् अब धेरैले उहाँहरूलाई पनि अलिक जनताले विश्वास गरेकै छन्, त्यस्ता सबैलाई हामी मोर्चा गरेर एउटा सबैको एउटा कमन एजेन्डा बनाउँछौँ हामी, प्रत्यक्ष कार्यकारी प्रमुख। त्यसो हुँदा चाहिँ यो व्यवस्था अलिकति परिवर्तन हुन्छ। त्यसो हुँदा चाहिँ अब त्यत्रो अर्बौँ अर्बौँ खर्च पनि हुँदैन चुनावमा। एउटा कार्यकारी प्रमुख भएपछि उसले आफ्नै एउटा मन्त्रीमण्डल रोज्छ। अनि त्यसपछि अरू अरू कुरा भ्रष्टाचार न्यून्य, एकदम कडा नियम कानुन हुने, भ्रष्टाचार गरे कि एकदमै हाम्रो जुन जुन निकै जस्तो अब नर्थ कोरिया चाइनामा जस्तो एकदम हार्ड रुल छ, त्यहाँ पनि जान्छु।
तपाईँको भनाइ चाहिँ पार्टी सिस्टमै हटाइदिने,
पार्टी सिस्टमै हट्छ, पार्टी सिस्टम हट्छ,
व्यक्ति चाहिँ कार्यकारी प्रमुखको।
कार्यकारी प्रमुख हुन्छ, हो कार्यकारी प्रमुख हुन्छ। उहाँले जनताले एकचोटि चुनाव हुन्छ, कार्यकारी प्रमुख चुनेपछि उसले मन्त्रीमण्डल आफै विस्तार गर्छ। विज्ञहरू को को छ जस्तो
यो त फेरि तानाशाही निरङ्कुश व्यक्तिको जन्म हुँदैन र फेरि।
होइन, त्यसमा के हुन्छ, त्यसमा चाहिँ जनताले जसले अलिक पत्याएको छ, जसले जनताले रुचाएको छ, पूर्वदेखि तपाईँको मेचीदेखि महाकाली, पूर्वदेखि पश्चिम, त्यस्तो मान्छे चाहिँ उठ्छ। तर हुन्छ अरू ठाउँ पनि जस्तो स्थानीय सरकारहरू चाहिँ हुन्छ, स्थानीय सरकारमा पनि त्यस्तै अहिलेको जस्तो राम्रै छ। तर प्रदेश सङ्घीयता पनि हामी मान्छौँ, तर सङ्घीयतामा अलिकति हाम्रो खर्च धेरै भएर यसको अलिकति स्वरूप परिवर्तन गर्नुपर्छ। कसरी हुन्छ यसलाई चाहिँ अलिकति। अनि जिल्लामा पनि हामी जिल्लाको अहिले खासै त्यति औचित्य देखेनौँ हामीले। त्यसो हुँदा चाहिँ विभिन्न कुरा छ, अब सबै कुरा अहिले हुँदैन।
तपाईँहरूको दस्तावेजमा पक्कै आउँछ, राजनीतिक दस्तावेजमा आउँछ।
घोषणापत्रमा हाम्रो हुन्छ, हाम्रो घोषणापत्रमा हुन्छ। त्यो चाँडै मैले धेरैभन्दा धेरै अब 3-4 महिनाभित्र हामी घोषणा गरिदिइहाल्छु।
तर यो त कस्तो अचम्म, अब जस्तो राजनीतिक पार्टीको प्रतिस्पर्धालाई लोकतन्त्रको चाहिँ जग भनेर भनिन्छ क्या होइन।
हजुर
अब पार्टीविहीन अथवा राजनीतिक दलविहीन हुनु भनेको चाहिँ अब निरङ्कुशता अथवा तानाशाहीतर्फ अथवा होइन एउटा एकतन्त्रीय व्यवस्था जस्तो तपाईँहरूले त त्यो परिकल्पना गरेको हो कि जस्तो पो देखेँ फेरि।
हजुर हजुर, होइन त्यो हामीले त्यो होइन, हामीले यस्तो हो, दलहरू रहन्छ, सबै रहन्छ, तर कतै कतै जस्तो यहाँको धेरै दलहरूभन्दा त्यसलाई चाहिँ कसरी गर्नु सकिन्छ कि अब दुइटै जस्तो हाम्रो छिमेकी भारतमा अहिले जसरी एउटा भाजपा र कङ्ग्रेसको एउटा उनीहरूको एलायन्स छ, त्यसमा सानो सानो पार्टीहरू मिलेछ, त्यसो भए नेपालमा गर्ने हो कि।
अँ, उम्, उम्,
तर यहाँ चाहिँ कस्तो छ भने महिना 2-3 महिनामा सत्ता चेन्ज गर्नको लागि गठबन्धन चेन्ज हुन्छ।
अँ, उम्,
त्यसमा पनि हामीले संविधान कसरी संशोधन गरेर एउटा खालको एक खालको हामीले त्यस्तो प्लानिङ पनि गरेछौँ।
अँ,
जस्तो अब 5 साल चाहिँ कसरी हुन्छ एउटै सरकारले चलाओस्, अब त्यो स्थायी सरकार होस्, त्यसो हुँदा चाहिँ
स्थायी सरकारको लागि।
भनेपछि सत्यजी तपाईँले बोल्दा बोल्दै जो पनि सङ्घीय संसद अथवा प्रदेश सभाका सदस्य जो पनि बन्नुहुन्छ, सङ्घीय सभाका सदस्य जो बन्नुहुन्छ उहाँबाट उहाँले मन्त्री बन्न पाउनुहुन्न हो।
हो त्यो हामीले परिकल्पना गरेछौँ। उहाँहरूले चाहिँ खालि नियम कानुन संशोधन गर्ने, तर मन्त्री चाहिँ पक्कै जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्रपति या प्रधानमन्त्री हुन्छ।
उहुँ,
त्यसपछि उहाँले विज्ञहरूको एउटा मन्त्रीमण्डल बनाउँछ, अनि यो जति अरू छ त्यसले गर्दा चाहिँ त्यो 5 वर्ष उसले काम गर्नु पाउनुपर्छ।
उहुँ।
5 वर्षमा उसलाई फेरि राइट टु रिकल पनि अब विभिन्न अब उसले ठुलै होइन अपराध गर्यो भने अब त्यस्तै खालको भ्रष्टाचारदेखि लिएर तपाईँको अब अनैतिक कामहरू गर्यो भने त्यस्तो जस्तो महाअभियोगमा चलाउन सक्छ, तर त्यो बाहेक चाहिँ उसले चलाउनु सक्नु पऱ्यो 5 वर्ष, हाम्रो मान्यता हो।
महाभियोगको त छँदैछ। उहुँ।
तर यस्तो धेरै कुराहरू छ, अब यहाँ अहिले सर्टमा भनेर
तपाईँहरू बिचमा राजनीतिक यो घोषणापत्र, दस्तावेज अथवा भनौँ न वैचारिक बहसहरू तपाईँहरू बिचमा भइरहेछ कि छैन?
भइरहेछ भाइ। यसमा चाहिँ हामीले एउटा प्रपर हामीले पछि किताबै निकाल्छु, किताबमा हाम्रो सबै विचारहरू हुन्छ, मन पराउनेहरू जति हामीलाई आशा छ धेरै मन पराउँछ।
अँ,
हामीले एउटा परिकल्पना गरेको छौँ, हामीले सबैले मिलेर कस्तो खालको एउटा देश बनाउने, उत्पादनलाई जोड दिने, कसरी हुन्छ हामीले अरू विकसित राष्ट्र जस्तै निःशुल्क एउटा स्वास्थ्य शिक्षा अरू ठाउँ नगरे पनि निःशुल्क स्वास्थ्य शिक्षा र मैले त यातायातसम्म पनि सोचेको छु मैले।
उहुँ, अँ, अँ, उहुँ।
अब त्यो कतिको हामी सम्झ पछि हाम्रो राम्रो भयो भने जस्तो मान्छेले बाहिर निस्के अहिले के छ टेम्पो सफारी चढ्यो, बस चढ्यो, पैसा दिने, त्यो पनि हटाउँछ हामी। तर अनिवार्य श्रम गर्छ, जस्तो अहिले श्रम छ अनिवार्य, कुनै कुनै देशमा राष्ट्रमा अनिवार्य तपाईँको फौजमा 1-2 साल ट्रेनिङ लिनेवाला छ, मैले कति ठाउँमा पढेको छु।
त्यो त चुनावी एजेन्डा हुनसक्छ भोलि होइन?
त्यस्तै त्यस्तो हाम्रो पनि हुन्छ।
तर अँ,
तर त्यो हामीले परिकल्पना जस्तो हामीले जुन गरेछौँ सम्भव पनि छ, सबै नेपालभरि अधिराज्यभरि एकै ठाउँ नहोला, तर जस्तै हामीले धरानमा एउटा उद्योग सञ्चालन गरे त्यस्तै हामीले पनि कतै न कतै निःशुल्क खालको यातायात, निःशुल्क स्वास्थ्य, निःशुल्क तपाईँको शिक्षा चाहिँ हामीले प्रदान गर्ने हाम्रो सोच छ।
उहुँ, उहुँ। यो त तपाईँको एकदमै लोकप्रियता भन्छ नि, पपुलरिजम होइन, चुनावमा भोट तान्नको लागि दिने नारा जस्तो तपाईँले भन्नुभयो होइन।
त्यो हेरौँ न। हजुर हजुर हजुर, होइन यो नारा भन्दा पनि अब सोच चाहिँ छ हाम्रो।
जस्तो मैले म यसैमा एउटा कुरा जोड्नु पऱ्यो। जस्तो मेयर साहबले अहिले जुन जलाधार शुल्क थपिदिनु भएको छ नि यो खानेपानीमा, र उहाँलाई त्यो विषयले पनि धेरै हिट गरिरहेछ होइन, अरू पार्टीहरूले।
हजुर हजुर हजुर,
उहाँले पानीको एजेन्डा लिएर आएको मान्छेले त्यो थप शुल्क लाउनु भयो भनेर जुन भनिरहेछ, अनि तपाईँले त्यत्रो फेरि अरू सबै शुल्क निःशुल्क गरिदिने भन्दा त त्यो त सम्भव होला र भनेको।
त्यही त हाम्रो अहिले के छ, त्यही त हाम्रो त्यही अब हर्क साम्पाङ यस्तो हो, अब त्यही हर्क साम्पाङसम्म एउटा कुरा के भन्नुपर्छ, हर्क साम्पाङ अहिले सामान्य एउटा धरान महानगरको मेयर छ, उहाँले चाहेर पनि कति सिस्टम उहाँले गर्नु सक्नुहुन्न, ठान्नै सक्नुहुन्न, किनभने हाम्रो तपाईँको त्यो खालको हाम्रो आन्तरिक स्रोतै छैन, हाम्रो खर्च बढी, चालु खर्च बढी।
त्यो शुल्क उठाउन त के अरे निःशुल्क गर्न फेरि जनतामा कर थोपर्नु पऱ्यो फेरि। अँ, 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 अँ,
अब लगभग यहाँ धरानमा मैले स्टडी गरे अनुसार 20-22 करोड खर्च छ, 40-45 करोड त हामीले चालु खर्च छ। भनेपछि सङ्घबाट हामीले ऋण लिएर कर्मचारी पाल्दैछौँ, त विकास त कहाँबाट गर्ने हो? त्यस्तै हुँदा चाहिँ अब खानेपानीमा के छ भने यत्रो वर्ष भयो खानेपानीमा लगभग लगभग घरहरू बढे बढेछ, खर्च बढे बढेछ, कर्मचारी त्यतिकै बढिरहेछ, तर पनि एक खालको शुल्क त्यति हिसाबले जुन अरू ठाउँमा हरेक साल जुन खालको महँगाइ बढ्छ, तपाईँको खानापिनादेखि लिएर अब इन्फ्लेसन रेट महँगाइ जुन हिसाबले बढ्छ त्यसो अझै कम छ जस्तो लाग्छ।
अँ,
उहाँले त्यति साह्रो गर्नुभएको छैन, तर त्यो एउटा अहिलेको तत्कालको स्थितिमा निःशुल्क छैन, त्यो सम्भव छैन हाम्रो खानेपानी। तर भविष्यमा मैले भने नि यसको लागि हर्क साम्पाङ जस्तो मान्छे ल विभिन्न खालका हाम्रा सोचका मान्छेहरू जब सत्तामा पुग्छ र स्टडी गरेर राम्रो खालको शिक्षित देशप्रेमी, मायालाई माटोलाई माया गर्ने, देशलाई माया गर्ने, हामी सबैले त्यो खालको परिक्रमण गरेको छौँ। तर अहिलेको हिसाबले मलाई लाग्दैन जुनै पनि दल छ अहिले, एमाले, माओवादी, कङ्ग्रेस, चाहे नयाँ नयाँ, त्यति खालको उहाँहरूको विचार भनेको त्यति साह्रो मलाई लाग्दैन। उहाँहरूले खालि ब्युरोक्रेसी कर्मचारीको आधारमा कर्मचारीसँग सरसल्लाह गरेर ब्युरोक्रेसीले चलाए जस्तो लाग्छ घरिघरि। त्यसो हुँदा चाहिँ हामी अब अगाडि बढिसक्यो। अब जनताले पनि कतिले अब साथ दिन्छ त्यो हामीले पछि थाहा, तर मलाई विश्वास छ जनताले चाहिँ साथ दिन्छ।
अगाडि बढेको।
किनभने अहिले नेपालभरिबाट मलाई यति धेरै कन्ट्याक्ट पनि आएको थियो पछिल्लो समय, सबैसँग यति धेरै भेटघाट कार्यक्रम राखेको छु। अब हामीले पछि चाहिँ हुन्छ।
अब यही श्रमदानको कुरा गर्दाखेरि श्रमदान होइन भ्रमदान हो, श्रम होइन शरम भनेको लाज होइन, त्यो चाहिँ दान भइरहेछ। यो त भावनात्मक रूपमा चाहिँ जनतालाई ब्ल्याकमेलिङ गरेर पैसा सङ्कलन गरेर देश विदेशबाट होइन यहाँ चाहिँ अब भनेर तपाईँहरूलाई आरोप लागिरहेछ।
विशेष गरी अहिले जसरी अहिले अब जस्तो पूर्व सांसद मन्त्री के रामकुमारी दिदीले पनि, झाँक्री दिदीले पनि भन्नुभयो, त्यो सबै अपमान हो एक प्रकारले। कसरी हो भन्दा उहाँले के भन्नुभयो भने हाजिरीमा लिन्छ, पैसा लिए जस्तो कुरा गर्छ, पटक पटक यो भइरहेछ। त्यसो भन्दा चाहिँ अब यो सबै कुरा पहिले त श्रमदानको जति हाम्रो हुन्छ होइन, तपाईँको अनुगमन हुन्छ, नगरबाटै अनुगमन हुन्छ, यहीँको इन्जिनियर हुन्छ। क्वालिटीको हिसाबले हेऱ्यो भने नगरको इन्जिनियर अहिले पनि यहाँ फिल्डमा नगरको इन्जिनियर खटिरहेको हुन्छ। त्यसो हुँदा चाहिँ हामीले भनेको राज्य कोष बचाइदिएको। एउटा कुरा के गर्नुपर्छ भने हामीले यो सबै किन गर्ने आवश्यक छ भने काठमाडौँ जस्तो हाम्रो आर्थिक स्रोत भइदिए भए, उहाँहरू जस्तो हामीसँग टन्नै पैसा भए त हामी कहिले पनि गर्दैनथ्यौँ। हामी आफ्नै बजेटको काम गर्थ्यौँ, अरू बेला हामी अन्य कामहरू गरिन्थ्यो होला, अरू समाजसेवाको काम गरिन्छ। तर श्रमदानको कसरी सुरुवात भयो भने बजेटको अभावले, यो कुरा बुझ्नुपर्छ। र कसरी विरोधीहरूले चाहिँ यसलाई अब अलिकति तपाईँको होइन के भन्छ भ्रम गर्यो अनि रमाइलो मात्रै गर्यो, त्यो यसमा चाहिँ कस्तो छ भने काम सँगसँगै एन्टरटेनमेन्ट हामीले गर्छ बेला बेला, अब जस्तो नाचगान गर्छु, खानपिन गर्छु। फेरि त्यो खानपिन यस्तो अहिले त्यति मासमा देखिएका, अहिले सुरु सुरु पहिलो चरणमा पकुवादेखि त हामीले तपाईँको साधारण होइन चाउचाउ खाजा बिस्किट सिस्किट खाएर श्रमदान त्यति बेला पनि चलिरहेको थियो। तर पछिल्लो समय होइन धेरै अब कोका महाअभियान आउँदै गए, त्यसपछि मान्छेहरूले पनि अब दाताजीहरू पनि अब सम्मान गर्न चाहन्छु, उहाँहरूले पनि आफ्नो आमा बुवाको नाममा या कुनै एउटा अवसर पारेर, चाहे बर्थडे हो एनिभर्सरी हो, धेरै कुरामा होइन म श्रमदानमै खुवाउँछु, मासु भातै खुवाउँछु भन्ने हिसाबले उहाँले डोनेट गर्नुभयो। तर कोही बेला कहिले पनि हामीले चाहिँ दिनुपर्छ भनेको थिएन। तर पछिल्लो पहिले जब पकुवा थियो, निशाने थियो, सुरुवाती चरणमा मलाई याद छ अहिले पनि त्यहाँ खालि चाउचाउ बिस्किट र पानी मात्रै हुन्थ्यो। त्यसो हुँदा चाहिँ अब यो सबै कुरा हर्क साम्पाङलाई अलिकति डाउन गर्नुको लागि पटक पटक प्रहार चाहिँ भइरहेछ। हामी अब राष्ट्रिय राजनीतिमा छैन, हाम्रो शक्ति एउटा धरानमा हामी सीमित छौँ। त्यसो कारणले पनि हाम्रो विचारलाई अब नेपालभरि फैलाउनुको लागि अब जसरी अहिले इलाम, काठमाडौँ धेरै ठाउँ श्रमदान भइरहेछ। केही नभए पनि यस्ता ठुल्ठुलो प्रोजेक्ट नगरे पनि कम्तीमा सरसफाइ हुन्छ, कम्तीमा पनि के एउटा फुल वृक्षारोपण होला, त्यो सबै कुरा अब पार्टीले पनि गर्दैछ। म त खुसी लाग्छ। अब हामीले जुन हाम्रो श्रमदान छ त्यो मलाई लाग्छ पार्टीहरूले पनि थालिसकेको छ, धेरै पार्टीहरूले। त्यसो हुँदा चाहिँ अब यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। अरू जे जस्तो भए पनि एकदम राम्रो सराहनीय काम हो श्रमदान, यो नेपालभरिबाट हुनुपर्छ। अब यसमा जति विरोध गरे पनि खासै केही प्रभाव पर्दैन, दाताले दिइरहन्छ, दाताले नदिए पनि आफ्नो अलिकति घरबाट बोकेर आए खाए पनि हामी चलाउन सक्छौँ। तर अहिले चाहिँ दाताहरूले दिएको कारणले अब त्यो भइरहेछ भनौँ।
अब मेयरज्यूकै कामको सन्दर्भमा उहाँको श्रमदान जसरी उहाँले गर्नुभयो, त्यहाँबाट कामहरू पनि गर्नुभएको छ होइन, भ्रमदान भने पनि कामहरू देखिएको पनि छ। तर उहाँ चाहिँ खालि यो श्रमदानमा मात्रै केन्द्रित हुनुभयो, ढुङ्गा बोक्न, पाइप तान्न अथवा चाहिँ होइन खोला जङ्गलतिर मात्रै बढी केन्द्रित हुनुभयो। अरू दीर्घकालीन कामहरू नगरको समग्र पछि विकासको लागि चाहिँ अन्यत्र अरू क्षेत्रमा चाहिँ ध्यान दिनु भएन भन्ने आरोप छ उहाँलाई। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, समग्रमा सबै क्षेत्रमा काम भइरहेछ धरानमा।
हजुर।
तपाईँको कस्तो छ भने उहाँले विशेष गरी चाहिँ बजेट जब बन्छ, बजेट बन्दा तपाईँको हरेक कामलाई हेरिराख्नुपर्छ प्रायोरिटीको हिसाबले। जस्तो अब खानेपानीको उहाँको पहिलो नम्बर एजेन्डा, खानेपानीलाई दिनरात खट्नुभयो, जब भयभरको खोला खोल्ची हुँदा हुँदा कोकाको एकदम असम्भव काम पनि उहाँले गर्नुभयो। त्यसपछि उहाँको जस्तै सहर केन्द्रित कामहरू, जस्तो अब त्यहाँ के के छ, अब पिच बाटो हामीले बनाउन सक्दैन, त्यसमा ठेका लागिरहेछ, काम भइरहेछ। अब ड्रेनहरू हामीले जति सक्दो, जस्तो अहिले धरान 10को ऐतिहासिक रह्यो, अहिले निकै सामाजिक सम्मानमा उहाँको प्रशंसा पनि भइरहेछ। त्यो कामले गर्दा अहिले त्यहाँका धेरै क्षति हुनेबाट रोक लाग्यो। त्यसो हुँदा चाहिँ ड्रेन पनि हामीले धेरै ठाउँ बनाए र जहाँ जहाँ आवश्यक छ त्यहाँ हामीले श्रमदान गर्दैछौँ। र उहाँको के छ स्ट्राटेजी, कसरी हुन्छ नगरको बजेट बचाउने र अफिस टाइममा, लिमिटेड अफिस टाइममा बसेर, अब तपाईँको अफिस टाइम उहाँले अरू दिन जस्तो मङ्गलबार र शनिबार प्रायः उहाँले अहिले श्रममा दाममा ध्यान दिइराख्नु भएको छ। अरू दिन चाहिँ उहाँ 10 बजीदेखि मलाई लाग्छ 2 बजीसम्म बस्ने हुन्छ, जबसम्म सेवा गरेको हुन्छ। र विभिन्न खालको उद्घाटन तथा भेटघाटमा चाहिँ उहाँ कमी जानुहुन्छ। त्यसो हुँदा चाहिँ त्यति उहाँको सङ्घ संस्थाहरूसँग त्यति साह्रो अहिले कार्यक्रम नदेखा हुनाले त्यस्तो सोचाइ छ। तर समग्र सबै काम चाहिँ भइरहेको छ उहाँकै अन्डर। अब सबै तपाईँको जति डिपार्टमेन्टहरू छ भनौँ न नगरपालिकामा, सबैले मजाले काम गरिराख्नु भएको छ। त्यसो हुँदा चाहिँ अब हामीलाई विश्वास छ, अब जनताले चाहिँ बुझ्नेछ।
जस्तो उहाँलाई भन्न खोजेको के होला भने अरूले शिक्षा क्षेत्रमा के भइरहेछ धरानमा होइन, शैक्षिक क्षेत्रको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, कला साहित्य क्षेत्रको अवस्था के छ होइन, ती जुन पाटोहरू छ नि विकासका अवयवहरू भनौँ होइन, भौतिक संरचनाको कुरो त तपाईँले गरि नै हाल्नुभयो, काम श्रमदानबाट ड्रेन बनाउने कामहरू भयो, उता ग्याबिङ लाउने, तर हो यो क्षेत्रहरू विकासका यी अवयवहरूको सन्दर्भमा चाहिँ के भइरहेछ, त्यो अपडेट भइरहेछ छैन अथवा त्यता मेयर हर्क साम्पाङले ध्यान नदिएको हो कि भन्ने जुन टिप्पणीहरू हुन्छ नि, मैले त्यो सन्दर्भमा भन्न खोजेको।
त्यो यस्तो हुन्छ, कति कुरा चाहिँ अब तपाईँको नदेखाएको हुनाले कति कुरा थाहा हुँदैन सबैलाई होइन, तर भित्रभित्र काम भइरहेको हुन्छ। जस्तो अब तपाईँको शिक्षा क्षेत्र होस्, तपाईँको खेलकुद लगायत तपाईँको अब कला क्षेत्रमा पनि मेयर साहबले धेरै आफ्नो मेयर भिजन कोष या मेयर कोषबाट पनि यस्ता खालका धेरै सामग्रीहरूलाई, चिजहरूलाई सम्बोधन गर्नुभएको छ। जस्तो कला क्षेत्रलाई भनौँ, पहिले कहिले पनि बजेट हुँदैन थियो। यसपालि अब पोहोर सालदेखि मैले सुनेको अब जस्तो कला क्षेत्र फिल्म बनाउनुको लागि या फिल्म सुटिङको लागि त्यस्तो खालमा पनि उहाँले ध्यान दिनुभएको छ। त्यस्तै शिक्षा क्षेत्रमा कहाँ कहाँ कुन कुन स्कुलमा निकै स्कुल, सरकारी स्कुलहरूले भवन बन्दैछ हामीले देख्नुभयो भने। त्यसो हुँदा चाहिँ अब समग्रमा त्यहाँ श्रमदान नभएको हुनाले त्यहाँ सबै बजेटको काम हुनाले उहाँले त्यति उहाँको प्रचार गर्नु हुँदैन उहाँ, नत्र त समग्र सबै काम भइरहेछ। र अब हामीले पहिलेको र अहिलेको तुलना पनि गर्नुपर्छ। मेरो तपाईँको सबै सम्पूर्ण जनतालाई मेरो यो पनि रिक्वेस्ट छ, तपाईँको पहिले कस्तो स्थिति थियो, पहिले तपाईँको अहिले कस्तो छ, यो पनि हामीले सबैले हेर्नुपर्छ हरेक क्षेत्रमा, चाहे त्यो पानीको होस्, चाहे त्यो खेलकुद, चाहे के हो। पहिलेको हिसाबले पर्यटन कस्तो छ अहिले, पर्यटनमा हामीले कसरी गरिरहेछ। अब जस्तो सम पार्क लगायत धेरै ठाउँबाट पर्यटनको हिसाबले हामीलाई कति आम्दानी भइरहेछ, यहाँका यी व्यवसायहरू त्यो पर्यटनले गर्दा कति बढिरहेछ। यस्ता खालका सबैमा अलिकति हाम्रो जनताले पनि मलाई, म यहीँबाट तपाईँहरूको चर्चित अनलाइन मिडियाहरूबाट म रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि पहिलेको तुलना गर्नुहोला। र म यो भन्दैन कि पुरै सबै खतरा खतरा भइसक्यो भनेर, त्यो पनि होइन। किनभने विकास भनेको अब भने न अमेरिका पनि चाहिएछ, अमेरिकामा पनि अहिले कति कुरा विकास माग छ। त्यस्तै हाम्रो विकास एकदमै 100% भएको छैन, तर जति जति उहाँले आफ्नो 100% भन्दा आफ्नो कोसिस चाहिँ गर्नुभएको छ, नियतमा चाहिँ उहाँको पुरै सफा छ, कसरी हुन्छ धरानी जनताको जीवनस्तर उठाउने विकास होस् भनेर। तर त्यो नभए पनि लगातार प्रयास चाहिँ छ हामी सबैको।
सत्यजी, एउटा पछिल्लो समय निकै चर्चामा आएको सप्तकोशीको परियोजना होइन, पानी ल्याउने, मेयर साहबले त्यो अनुदान पनि नलिने भन्नुभयो होइन, विदेशबाट विदेशी सहयोग अथवा अनुदान पनि नलिने भन्नुभयो। र उहाँलाई एउटा गम्भीर आरोप के लाग्यो भने त्यो अनुदान लिएर यदि कोशीको पानी लिएर खानेपानीको एजेन्डा राजनीतिक एजेन्डाको रूपमा जुन नियमित रूपमा उठ्ने गरेको त्यो एजेन्डा नै सकिने भयो त्यो आयोजना आउँदा हर्क साम्पाङको। त्यसले गर्दाखेरि उहाँले विदेशबाट यो श्रमदानको नाममा अथवा पानीको नाममा उठाउने सहयोगको त्यो बहाना नै रोकिने भयो, त्यही भएर उहाँले नलिएको भन्ने आरोप पनि लाग्यो उहाँलाई।
होइन, यो त अब हुने नहुने आरोप हो। यो विरोधीहरूले कसरी हुन्छ हर्क साम्पाङलाई विरोधको लागि विरोध गरे हो। पहिले सर्वप्रथम के छ भने हर्क साम्पाङको नम्बर 1 चुनावी एजेन्डै पानी थियो र हामी पनि चाहन्छौँ, उहाँको सपनै त्यही हो कि 84 भन्दा अगाडि 84मा कुनै पनि कसैको पनि यो एजेन्डा पानी नहोस्। त्यो कारणले उहाँले यति धेरै सङ्घर्ष गर्नुभयो। उहाँसँग त मै आफै दुईचोटि होला, दुईचोटि चाहिँ उहाँ त धेरैचोटि जानुभयो, दुईचोटि चाहिँ मैले पनि सौभाग्य पाएँ। सिंहदरबारमा खानेपानी मन्त्रालय लगायत हरेक मन्त्रालयमा हामी जाँदा हामीले खानेपानीको फाइल दिएकै हुन्थ्यो, चाहे त्यो अर्थमा जाओस् चाहे गृहमा जाओस्। किनभने अब कति ठाउँ नभए पनि ल त्यहाँ गए पनि त्यहाँबाट तपाईँले पनि रिक्वेस्ट गरिदिनु पऱ्यो। जस्तो अशोक दाइलाई त पटापटै हामी त्यहाँ भेट्थ्यौँ। तर अहिलेको अवस्थामा के छ भने मैले पनि उहाँसँग कुरा गर्दा चाहिँ यो चाहिँ पूर्ण रूपले पहिलेको हामीले ऋण तिरेको छैन। एडिबीको अहिले पनि 50 करोडभन्दा बढी ऋण छ अरे। र अहिलेको पनि उहाँको भनाइअनुसार यसपालि यो सालको त्यो सप्तकोशी जुन प्रोजेक्ट मन्त्रीले कुरा गर्दैछ, यो साल जम्मा जम्मा 4 करोड पैसा सङ्घीय सरकारले दिएको, अरू 60 करोड चाहिँ यो साल ऋण आउँदैछ। भनेपछि 64 करोडको मात्रै काम हुन्छ। त्यसपछि फेरि क्रमशः बहुवार्षिक यो तपाईँको काम हुने रहेछ भन्ने कुरा रहेछ।
क्रमागतमा
त्यसो हुँदा चाहिँ यो पूर्ण रूपमा चाहिँ बुझेअनुसार चाहिँ ऋणी रहेछ तपाईँको जुन अहिले हर्क साम्पाङजीले भन्नुभएको र कुरा पनि हामीले जो अलिकति यहाँका खानेपानी मन्त्री यादव कि केजीले यता आएर खालि अलिकति एउटा खालको एजेन्डा फन्डा मात्रै गरेको जसरी बुझिन्छ। किनभने त्यो सम्पूर्ण चाहिँ के रहेछ भने एडिबीले लोन दिएको रहेछ धेरै, त्यो 5 अर्ब कि कति अर्ब, त्यो सबै ऋण अब धरान नगरले तपाईँको नबोकोस् भनेको छ। र राष्ट्रिय योजनामा पऱ्यो भने अर्को साल अब फेरि अर्को बजेट बन्छ होला, राष्ट्रिय योजनामा गऱ्यो भने चाहिँ बल्ल हर्क साम्पाङजीले यो धरानलाई दिनै पर्ने भन्ने माग रहेछ।
त्यो तपाईँहरूको मेयर साहब र तपाईँहरूको दाबी चाहिँ के भने त्यो अनुदान होइन ऋणै हो भन्ने हो, 85%।
ऋणी रहेछ हाम्रो दाबी भएछ। किनभने मेयर साहब र हामीले बुझ्दा पनि माथि निकायमा बुझ्दा पनि त्यो
होइन, त्यो चाहिँ जस्तो सरकारले लिने ऋण लिने कि तपाईँ यहाँ नगरलाई चाहिँ ऋण दिने भन्नु खोज्नुभयो तपाईँहरूले?
त्यही त त्यही अब नगरलाई नै ऋण छ जस्तो लाग्यो क्या हामीलाई, त्यो रहेछ। अब हाम्रो मेयर साहबसँग कुरा हुँदा चाहिँ त्यो भयो। अब तर यस विषयमा अझै खानेपानी मन्त्री लगायत उहाँहरूको छलफल अझै होला जस्तो लाग्छ, किनकि अब भविष्यमा थाहा होला। तर
त्यही त, अब अस्ति मेयरज्यूलाई भाग्यो भन्ने पनि आरोप लाग्यो होइन, मन्त्री आएको बेलामा यही कुरो चाहिँ अझै क्लियर स्पष्ट उहाँ बसेर डाइलग
अनि भाग्यो भन्दा पनि उहाँसँग पहिले कुरा भइसकेको रहेछ। अनि मेयरज्यूले तपाईँ ठिक छ यो ऋण छ भने तपाईँ नआइदिनुहोस्, अब अहिले म तत्काल भेट्दैन, बजेटको काम अब छँदैछ, हाम्रो नगरको बजेट पास भइसकेपछि भेटघाट गरौँ भन्ने कुरा रहेछ मेयर साहबको। तर उहाँले जबरजस्ती अब फन्डा गरेर मैले पैसा बोकेर आएको छु, मैले झोलामा पैसा बोकेर आएको छु, त्यो सबै अनावश्यक फन्डा गर्नुभएको छ।
मन्त्री जस्तो व्यक्तिले 85% चाहिँ अनुदान हो भनेर त त्यसै नभन्ला नि त।
त्यसमा त्यही त, त्यसमा मलाई पनि लाग्छ एडिबीले त्यति साह्रो ऋणी दिएको जस्तो लाग्छ, अनुदान चाहिँ होइन। त्यो विषयमा पनि हाम्रो गम्भीर अब ध्यान आकर्षण भएको छ। तर मलाई के लाग्छ भने जब यो
बरु त्यो 15% चाहिँ जस्तो 15 छक्का 90 अब होइन, 6 अर्बको 15% भनिसके पछाडि 90 करोड चाहिँ कसरी जुटाउने भन्ने छलफल एउटा फरक हुन सक्थ्यो।
ठिक छ, मैले भने नि 1 अर्बसँग जस्तो 90 करोडदेखि 1 अर्ब पनि धरान उपमहानगरपालिकाले बिहोएर 6 अर्बको प्रोजेक्ट आउँछ भने ठिक छ, त्यो पनि राम्रो हो। तर त्यो 6, 5, 6 अर्ब नि अब धरान लगायत नेपाली अब जो जसलाई ऋणको भार पऱ्यो भने पक्कै पनि त्यो दुर्भाग्य हो। र राष्ट्रिय योजनामा जसरी धरानले अब कति वार्षिक यो भनेको धेरै पुरानो सहर हो, यो साल हामीले 124औँ धरान उत्सव मनाएको थियो, अब 125 हुन्छ सायद कि 126 हुन्छ। यति वर्षसम्म हामीले कर तिरेको छौँ, अनि त्यो करको चाहिँ कम्तीमा हामीले सम्मान गरेर यस्तो खालको 4-5 अर्ब, किनभने त्यो अरू ठाउँमा हामीले देखिरहेको छौँ कस्तो कस्तो खालको टावर बनिरहेछ, अनावश्यक खर्च भइरहेछ विदेशी भ्रमणको नाममा, त्यसको साटो कम्तीमा धरान उपमहानगरपालिकालाई 5-6 अर्ब तपाईँको दियो भने, जस्तै पोहोर अब राजन दाईले पनि त्यही भनेको थियो। अब तपाईँले भन्नुभयो मन्त्रीको कुरा कसरी उहाँले भनेको राम्रै होला, ठिक होला, जसरी उहाँले अनुदानै भनेको, तर मन्त्रीहरूको कुरा पनि खासै त्यति मलाई चाहिँ विश्वास लाग्दैन। किनभने राजेन्द्र ज्यूले पनि 5 अर्ब तपाईँलाई मैले पारिदिइसकेको छु रेड बुकमा, धनकुटाको राजेन्द्र उहाँ खानेपानी मन्त्री त ढुक्कै भयो भनेको लास्टमा तपाईँको 20 लाख कति रहेछ भनेपछि यतिसम्म झुकाउँछ मन्त्रीहरूले पनि। उहाँले आफ्नो पपुलारिटीको लागि मात्रै त्यस्तो गरिराख्नु भएको छ। किनभने उहाँले त्यो खानेपानी मन्त्री पनि यादवजी पनि यता आइराख्नु आवश्यक थिएन, उहाँले पारेको थियो भने जुन प्रक्रिया रूपले अगाडि बढ्थ्यो, तर उहाँ यता आएर दुनियाँ पत्रकार सम्मेलन गर्ने पार्टीहरूलाई बोलाएर मैले पैसा बोकेर आएको छु झोलामा भने त्यो अनावश्यक हो, उहाँले बोकेर आउँछ, त्यो त जनताको पैसा हो। त्यसो गर्दा उहाँले त प्रक्रिया हिसाबले दिने हो। त्यसो हुँदा चाहिँ यो सबै फन्डा गरेको हो। र पक्कै पनि बटम लाइन अब मेयर साहबसँग हाम्रो कुरा भइरहेछ, अब धेरैले सोध्छ उहाँलाई, कतिले त उहाँलाई रिक्वेस्ट गर्नु भन्ने भन्छ त्यस, तर त्यो पूर्ण रूप
कतिले चाहिँ उहाँलाई ग्रान्ट र लोनको अर्थ पनि बुझ्नु भएन, ऋण र अनुदान फरक हो भनेर पनि टिप्पणी गरिरहेछन्।
त्यही त त्यो हिसाबले पूर्ण रूपले त्यो ऋण हुनाले बटम लाइन चाहिँ अब यसपालि चाहिँ त्यो अब
तपाईँहरूको भनाइ चाहिँ सङ्घीय सरकारले पनि ऋण लिएको त्यो ऋण चाहिँ लिनु हुँदैन भन्ने हो?
ऋण नलिने हिसाबले त्यो फेरि जनताले यो पनि बुझ्नुपर्छ भने कि त्यो 5-6 अर्ब एकैचोटि हालिदिने होइन।
यदि एडिबीले
जस्तो मैले अघि नै भने नि, जम्मा 4 करोड मात्रै दिएको सङ्घीय सरकारले र 50 करोड कति चाहिँ काम दिएर यो साल चाहिँ 50 करोड कतिको काम हुन्छ भनेपछि कति समय लाग्छ त्यो पनि हेर्नु। त्यसो हुँदा चाहिँ बरु राष्ट्रिय योजना पारेर झ्याप्पै कम्तीमा पनि 2-3 वर्षमै 2 वर्ष जतिमा काम सघाउने हो भने किनभने सकिँदैन, अरू ठाउँमा फास्ट ट्र्याकमा काम गर्नु सक्यो भने हुन्छ। तर अब त्यो फेरि तपाईँको त्यही ऋण दिएर ऋणमाथि ऋण दिनु अल्झाउने, एक साल 20 करोड दिने, एक साल 10 करोड दिने, त्योभन्दा त बरु अन्य स्रोतहरू प्रदेशबाट प्रदेश स्थानीय सरकारले बोरिङ गर्दैछ अनि त्यस्तो खालमा ध्यान दिएर आफै जो गर्नुपर्छ जस्तो लाग्छ तत्कालको लागि, किनभने पुरानो
तपाईँहरूको भनाइ चाहिँ भनेपछि धरानले मात्रै अनुदान पाएर हुँदैन, सङ्घीय सरकारलाई पनि एडिबीले अनुदान दियो भने ठिक होला।
त्यो पनि ठिक हो, त्यो पनि ठिक हो। एडिबीले त दिनु पऱ्यो नि, त्यत्रो उहाँले अब नेपाल सरकारबाट लिइरहेछ नि, अनि देशको ऋण बढ्दै गएपछि पछि त्यो सबै त्यसको अब हामीलाई पनि थाहा छैन। अब हामी त एउटा आम नागरिक हिसाबले त्यो ऋण जति सरकारले दिइरहेछ त्यसको हिसाबले के छ त, कोलेट्रल के छ, के नियममा दिइरहेछ, के एउटा शर्तमा दिइरहेछ, भोलि विभिन्न राष्ट्र जस्तो श्रीलङ्का जस्तै तपाईँको आफ्नो जग्गा, आफ्नो एयरपोर्ट, आफ्नो तपाईँको बन्दरगाह जस्तो आफ्नो ठाउँहरू दिने हो कि सीपोर्टहरू दिने हो कि, त्यस्ता खालका धेरै कुराहरू छ। त्यसो हुँदा चाहिँ हाम्रो सकभर प्रयास चाहिँ अनुदान नै पाओस्, अनुदान दियो भने र राष्ट्रिय योजना चाहिँ होस् भन्ने हो।
हुन्छ सत्यजी, धेरै धेरै धन्यवाद।